नमस्कार, आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर टेलिभिजनको कार्यक्रम खेल संसार लिएर म विनोद लामिछाने उपस्थित भएको छु। कार्यक्रम खेल संसारको आजको यो एपिसोड पोखरा रङ्गशालाभित्र चलिरहेको एउटा क्रिकेट प्रतियोगिताको बारेमा केन्द्रित रहनेछ। खास गरी यो प्रतिभा सेकेन्डरी स्कुल नदीपुर 3 पोखराले आयोजना गरेको Pratibha super league inter school men's T20 cricket प्रतियोगिता हो। यो प्रतियोगिता माघको 18 देखि सुरु भएको थियो र 25 गतेसम्म सञ्चालन हुनेछ। यो प्रतियोगिता पोखरा रङ्गशालाभित्र पोखरा रङ्गशालाको क्रिकेट मैदानमा यो प्रतियोगिता जारी छ। प्रतियोगितामा विभिन्न 12 विद्यालयले भाग लिएका छन् र ती विद्यालयहरूलाई सहभागी विद्यालयहरूलाई चारवटा पोलमा विभाजन गरिएर लिग चरणको आधारमा यो प्रतियोगिता खेलाइएको छ। लिगका हरेक शीर्ष टोली हरेक एक एक गरी चारवटा टोलीहरू सेमिफाइनलमा आउनेछन् र सेमिफाइनल हुँदै फाइनल हुनेछ र प्रतियोगिताको विजेता बन्नेछ। यो विजेता को बन्नेछ यसको छनौट, यसको प्रतियोगिताको छिनोफानो माघ 25 ले गर्नेछ। आजको हामीसँग यो प्रतियोगिताको बारेमा र समग्रमा प्रतिभा सेकेन्डरी स्कुल, त्यसै गरी हिसान कास्कीका सचिव पनि हुनुहुन्छ आजका अतिथि। आजका अतिथि गण्डकी प्रदेश बास्केटबल सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रतिभा सेकेन्डरी स्कुलका प्रिन्सिपल किरण सापकोटा। म किरण सरलाई कार्यक्रम खेल संसारमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद हजुर।
मैले लामो भूमिका बनाइसकेँ, अब सरको पालो है।
हजुर हजुर।
अब धेरै जानकारी लिनु छ। यो प्रतियोगितामा 12वटा टिम भनिसकेँ मैले, चार चारवटा लिग चरणको आधारमा खेलाइँदैछ यो प्रतियोगिता। हामी कार्यक्रमको सुरुवात यही प्रतियोगिताबाटै गरौँ सर।
प्रतिभा सुपर लिग प्रतिभा माध्यमिक विद्यालयद्वारा विद्यालय क्षेत्रको क्रिकेटको विकास गर्ने उद्देश्यले प्रतिभा माविले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो प्रतियोगिताको आयोजना गरेको छ। एउटा निजी विद्यालयले, संस्थागत विद्यालयले पोखरामा यस खालको कार्यक्रम पहिलोपटक पोखरा महानगरपालिकाको क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घको प्राविधिक सहयोगमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। यहाँले भने जस्तो यति बेला पोखराका संस्थागत र सामुदायिक विद्यालय गरेर जम्मा 12वटा विद्यालयहरूले यो प्रतियोगितामा भाग लिइरहेका छन्।
हजुर,
हामीले 18 गतेबाट यसको उद्घाटन खेलसँगै सुरुवात गरेका छौँ र आज हामी तेस्रो दिनमा छौँ।
उद्घाटन सुखद रह्यो प्रतिभाको लागि। उद्घाटन खेलमा विजयी सुरुवात जो गर्नुभयो तपाईँहरूले होइन, बाह्रै मावि फेरि एउटा च्याम्पियन टिम पनि हो यो।
हजुर हजुर।
जुन यो संस्थागत विद्यालयहरूको प्रतियोगिता थियो यसभन्दा अगाडिका संस्करणहरूमा बाह्रै मावि फाइनल खेलेको थियो, त्योभन्दा पहिला पनि च्याम्पियन बनेको थियो। एउटा राम्रो टिमसँग राम्रो फाइट गेम त्यो थियो, मैले पनि हेर्ने अवसर पाएँ।
यति बेला पोखरा रङ्गशालाको क्रिकेट ग्राउन्डमा विद्यालय स्तरको क्रिकेटले विभिन्न आयामहरू र रेकर्डहरू बनाउँदै आएको छ।
हजुर
पहिलो दिनको खेलमा प्रतिभा माविले विजयी सुरुवात गरेको छ। त्यसै गरेर उक्त दिनमै बाल मन्दिर माविले पनि आफ्नो विजयी सुरुवात गरेको छ भने हिजोको खेलहरूमा मदरल्यान्ड र सोरेपाटन यी दुईटा माविहरूले आफ्नो विजय यात्रालाई अगाडि बढाइरहेका छन्।
हजुर सर, अघि मैले जानकारी गराएको थिएँ चारवटा पोलमा ती तीनवटा विद्यालयहरू छन् र ती शीर्ष रहने विद्यालयहरू हरेक टिम पोलबाट फाइनल प्रवेश गरेका छन्। कुन कुन स्कुलको सहभागिता रहेको छ पोल अनुसार बताइदिन सक्नुहुन्छ?
यो प्रतियोगितामा हामीले चारवटा विभिन्न पोलमा विद्यालयहरूलाई गोला प्रथाद्वारा हामीले पत्रकार सम्मेलन मार्फत नै गोला प्रथाद्वारा हामीले टिमहरू निर्धारण गरेका छौँ र ग्रुप एमा कुमुदिनी होम्स, छोरेपाटन र टप्स, ग्रुप बीमा मदरल्यान्ड, गुरुकुल र जनप्रिय, त्यस्तै गरेर ग्रुप सीमा प्रतिभा, नेपाल भारत मैत्री विद्यालय र बाराई, अनि ग्रुप डीमा ग्लोबल कलेजिएट, डायमन्ड र बाल मन्दिर, यसरी 12वटा विभिन्न विद्यालयहरू सहभागी छन्।
हजुर, एउटा राम्रो मौसममा तपाईँहरूले यो प्रतियोगिता आयोजना गर्नुभयो। विद्यालयलाई भन्ने गरिन्छ खेलकुद विकासको जग हो, त्यहाँबाट धेरै खेलाडीहरू उत्पादन भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका धेरै उदाहरणहरू हाम्रा कास्कीमै पनि छन्। तपाईँको प्रतियोगिताले पक्का पनि प्रतिभाले आयोजना गरेको यो प्रतियोगिताले प्रतिभा त छान्ने नै छ, खोज्ने नै छ। यो सँगै प्रतियोगिता आयोजनाका उद्देश्य जोडिदिनु होला।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रह्यो। मैले अघि पनि थोरै जोडेँ, यो पहिलो पटक हामीले विद्यालय स्तरमा एउटा विद्यालयले यो प्रकारको प्रतियोगिता, क्रिकेट प्रतियोगिता हामीले आयोजना गरेका छौँ। यो प्रतियोगिता विशेष गरेर विद्यालय तहमा अहिले पछिल्लो समय आएर विद्यार्थी बाबु नानीहरू क्रिकेटमा असाध्यै धेरै रुचि राख्छन्। पहिलो त उनीहरूको यो रुचिको सम्बोधन हो, अनि दोस्रो क्रिकेट मार्फत नै यो देशले र यो देशको झन्डाले विश्वभर एउटा आफूलाई जुरुक्क उभ्याएको छ। त्यसको एउटा जग बसाल्ने काम पनि यो प्रतियोगिता होस् भन्ने हाम्रो यो अर्को उद्देश्य हो। सँगै विद्यालयको आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विभिन्न रचनात्मक र सृजनात्मक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यसैको एउटा सिलसिला स्वरूप यो चाहिँ कार्यक्रम रहेको छ। यसको महत्त्वपूर्ण अर्को पक्ष के छ भने यही प्रतियोगिता मार्फत जिल्ला क्रिकेट सङ्घ र पोखरा महानगरपालिकाको क्रिकेट सङ्घले अन्डर 19 को गण्डकी प्रदेशको कास्की जिल्लाको यो टिम पनि सेलेक्सन गर्ने भए हुनाले यो ग्राउन्डमा अहिले खेल्ने खेलाडी भाइहरू बिस्तारै भोलि जिल्ला एउटा चाहिँ क्षेत्र र भोलि राष्ट्रिय स्तरमै उनीहरूले चाहिँ प्रतिनिधित्व गर्ने भए हुनाले पनि यो खेलको चाहिँ अलिकति त्यही ढङ्गले महत्त्व यसले बोकेको छ।
अघि तपाईँले ठ्याक्कै उठान गर्नुभयो, अहिले क्रिकेटले राष्ट्रलाई जुरुक्कै उठाएको छ। तपाईँहरूले राष्ट्रका प्रतिभाहरूलाई सम्मान पनि गर्नुभएको छ। जस्तै अघिल्लो पटक, पहिलो पटक भनौँ, सन्दीप लामिछानेलाई तपाईँहरूले सम्मान गर्नुभयो। त्यसै गरी त्यो बेलामा तत्कालीन नेपालका क्याप्टेन ज्ञानेन्द्र मल्ललाई पनि तपाईँहरूले सम्मान गर्नुभएको थियो। क्रिकेटका नक्षत्रहरू, क्रिकेटका प्रतिभाहरूलाई पनि सम्मान गर्दै आएको छ प्रतिभाले।
हामीले एउटा के कुरामा विश्वास गर्छौँ भने हरेक बालबालिकामा आफ्नै प्रकारको एउटा अद्वितीय क्षमता हुन्छ। कसैको एउटा पढाइमा हैन, पढाइका विषयहरूमा उसले महत्त्वपूर्ण दक्षता राख्न सक्छ भने कसैले खेलमा, सङ्गीतमा, विभिन्न आयामहरूमा उसका अभिरुचिहरू हुन्छन् र त्यो अद्वितीय क्षमतालाई प्रस्फुटन गर्ने एउटा चौतारीको रूपमा, एउटा फुलबारीको रूपमा विद्यालयहरू रहनुपर्छ भन्ने हामी विश्वास गर्छौँ। र विशेष गरेर कक्षा 12 सम्म अध्ययन हुने विद्यालय भएको कारणले पनि विद्यालयका विद्यार्थीहरू युवाहरूमा एउटा उत्साह आओस्, यसले चाहिँ एउटा प्रेरणा दियोस् भन्ने हिसाबले हामीले हरेक वर्ष प्रतिभा युवा वर्ष पुरस्कारको हामीले स्थापना गरेका छौँ। र यसको सुरुवात नै एउटा संयोग के रह्यो भने क्रिकेट जगतको एउटा उदयमान नक्षत्रको रूपमा सन्दीप लामिछाने चम्किरहेको बेलामा सम्भवतः विद्यालय तहबाट हामीले पहिलो सम्मान यो नगद रु 1 लाख सहितको सम्मान चाहिँ हामीले सन्दीप लामिछानेबाट सुरुवात गऱ्यौँ। त्यस्तै गरेर क्रिकेटको पूर्व राष्ट्रिय टिमका क्याप्टेन ज्ञानेन्द्र मल्ललाई हामीले सम्मान गऱ्यौँ। क्रिकेट मात्रै होइन, नेपाली राष्ट्रिय महिला भलिबल टिमको क्याप्टेन अरुणा शाहीलाई पनि सम्मान गऱ्यौँ र गीत सङ्गीतको क्षेत्रमा विशेष आफ्नो चाहिँ चर्चा कमाइरहनुभएका प्रकाश सपुत, हामीले अहिलेसम्म यी 4 जना युवाहरूलाई प्रतिभा युवा वर्ष पुरस्कार अन्तर्गत हामीले प्रतिभा सम्मान कार्यक्रमको आयोजना गरेर हामीले यसरी सम्मान गर्दै आइरहेका छौँ। यसले विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई को आफ्नो रुचि अनुसारको क्षेत्रमा अगाडि बढ्नलाई अभिप्रेरित गरोस् भन्ने उद्देश्यले हामीले हरेक वर्ष यो खालको पुरस्कार वितरण गर्ने गर्छौँ।
यो पुरस्कार वितरणसँगै तपाईँहरूले कार्यक्रम आयोजना पनि गर्नुभएको छ।
हजुर,
एउटा निजी क्षेत्रबाट जुन यो कार्यक्रम आयोजना हुनु भएको छ, यो यसै पनि सकारात्मक पाटोको रूपमा यसलाई हामीले ग्रहण गर्न सकिन्छ र अन्यका लागि पनि यो अनुकरणीय बन्न सक्छ। र बजेटिङको कुरा गर्नुपर्दाखेरि यही भर्खरै जारी प्रतियोगिताको बजेटिङ लगभग कति जतिको होला, के म सोध्नु मिल्छ?
अहिले हामीले अब निश्चित रूपमा कुनै पनि कार्यक्रम गर्नलाई एउटा चाहिँ खेलकुद प्रतियोगिता सञ्चालन गर्नलाई निश्चित बजेटको आवश्यक पर्छ। हामीले विद्यालयको आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर यो प्रतियोगिता हामीले सञ्चालन गर्दैछौँ र विभिन्न शीर्षकहरूमा यसपालि हामीले पुरस्कारसहित सबै गर्दाखेरि 7,50,000 रुपियाँ हामीले चाहिँ खर्च लाग्ने हाम्रो अनुमान छ। यो केही बढेर जान सक्छ, तर सुरुको अनुमान चाहिँ हामीले 7,50,000को गरेका छौँ।
भनेको पुरस्कार वितरण नभइन्जेलसम्म पुरस्कार यही हो भन्ने कुरो निदो भएन कि के हो,
होइन, पुरस्कार त निदो भइसकेको छ।
बताइदिनुहोस्।
हामीले अब हरेक प्रतियोगिता, हरेक चरणका प्रतियोगिताहरूमा म्यान अफ the म्याचलाई हामीले ट्रफीसहित हामीले पुरस्कृत गर्छौँ। यो प्रतियोगिताको विजेताले नगद रु 30,000, ट्रफी, मेडल र सर्टिफिकेट प्राप्त गर्नुहुन्छ भने प्रतियोगिताको उपविजेताले नगद रु 20,000, ट्रफी, मेडल र सर्टिफिकेट प्राप्त गर्नुहुन्छ।
जुन मैदानमा तपाईँहरूले खेलाइराख्नु भएको छ यस्तो अलौकिक मैदान छ, त्यहाँबाट अहिले त अझै हिमाल पनि खुलेको छ, यस्तो मनोरम दृश्य देखिन्छ। त्यहाँनिर पहिलो संस्करणको पोखरा प्रिमियर लिग पनि भएको थियो। यस्तो खालको मैदानमा हाम्रा विद्यालय स्तरीयका खेलाडीहरूले ब्याट बल खेल्न पाइरहेका छन्, एउटा अवसर हो खेलाडीहरूको लागि। यो सँगसँगै शिक्षा र खेलकुदलाई सँगै लिएर जाने कुरा पनि छ। यो विद्यालय स्तरमा भएको प्रतियोगिता भएकाले कसरी बढाउन सकिएला त?
असाध्यै यो संसारकै एउटा अनुपम ठाउँमा यो प्रतियोगिता भइरहेछ। हुन त सामान्य विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता हो। आज तपाईँ पोखराको यो क्रिकेट मैदान हैन, ठ्याक्कै माछापुच्छ्रे अन्नपूर्णका हिम श्रृङ्खलाहरूलाई हैन, उनीहरूले नै यो प्रतियोगिता हेरे जस्तो, खेलाडीहरूले त्यो हिम श्रृङ्खलाहरूको रसास्वादन गरे जस्तो, त्यो खालको एउटा असाध्यै सुन्दर ठाउँमा यो प्रतियोगिता भइरहेको छ। वास्तवमा संसारकै क्रिकेट प्रेमीहरूको लागि यो ठाउँ हामीले भोलि यसको पूर्वाधार निर्माण गरेर एउटा विश्वस्तरको खेल हामीले यो ठाउँमा सञ्चालन गर्न सक्ने हो भने सारा संसार चाहिँ एउटा चकित पर्ने खालको चाहिँ ठाउँ यो रहेको छ। विशेष गरेर अब विद्यालयमा खेलकुद र पढाइलाई अलिकति फरक फरक ढङ्गले यसलाई विश्लेषण गर्ने गरिन्छ। तर मैले अघि पनि जोडेँ, हामीले यो नो your child भन्छ कि आफ्नो बच्चालाई चिन्न सक्नुपर्छ। बच्चामा भएका फरक फरक खालका क्षमताहरूलाई उजागर गरिदिनु एउटा विद्यालयको कर्तव्य पनि हुन आउँछ, आदरणीय अभिभावकज्यूहरूको कर्तव्य हुन आउँछ र उनीहरूमा भएको क्षमता प्रदर्शन गर्ने एउटा प्लेटफर्म को सिर्जना गरिदिने एउटा विद्यालयको दायित्व पनि हुन आउँछ। विद्यालयको पढाइ र खेलकुद यी सँगसँगै जानुपर्छ भन्ने मैले मान्यता राख्छु, किनभने एउटा स्वस्थ शरीरमा नै एउटा स्वस्थ मस्तिष्क रहने गर्छ हैन। एउटा स्फूर्तिका साथ एउटा स्वस्थ शरीर लिएर विद्यालयमा आउने बाबु नानीहरूको पर्फर्मेन्स राम्रै भएर मैले गएको पाएको छु हैन। खेलकुदका कारणले पढाइ बिग्रने होइन, यसले और एउटा चाहिँ सपोर्ट गर्ने कुरा हो। हामीले समयको व्यवस्थापन गर्ने, आफ्नो रुचि र आफ्नो प्यासनका साथ त्यो खेल क्षेत्रमा अगाडि बढ्ने त्यो खालको उत्कट चाहना, इच्छा र आकाङ्क्षा बाबु नानीहरूमा रहनु पर्यो। त्यसको लागि हामीले वातावरण सिर्जना गर्नु पर्यो। समय व्यवस्थापन गरेर अगाडि बढिसकेपछि खेलकुद र पढाइ सँगसँगै जान्छन् भन्ने कुरामा म विश्वास गर्छु।
र यसले शारीरिक मानसिक रूपमा एउटा तन्दुरुस्तता पनि ल्याउने नै भयो। र अर्को प्रसङ्ग, मैले प्रतिभाले क्रिकेट नै किन रोज्यो भन्ने कुरामा तपाईँहरूले सम्मान पनि क्रिकेटरलाई गर्नुभयो, खास गरी सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, र प्रतियोगिता पनि क्रिकेट नै रोज्नु भएको छ। हुन त यति बेला मुलुकले हामीले पनि गौरव गर्नुपर्छ, नेपालले क्रिकेटको विश्वकप खेल्दैछ। विश्वकपको तयारीमा क्रिकेटको तयारीमा जुट्दै गर्दाखेरि प्रतिभाले पनि क्रिकेटलाई नै जोडेको छ, किन?
विशेष गरेर अब क्रिकेट पछिल्लो समय हरेक बाबु नानीहरूको एउटा पहिलो रोजाइको खेल क्षेत्र जस्तो बन्दै आएको छ। विद्यालयमा हामीले विभिन्न कक्षाका कक्षा प्रतिनिधिहरूसँग छलफल गर्दाखेरि पनि क्रिकेटलाई अलिकति अगाडि लाने गरेर क्रिकेटका प्रतियोगिताहरू गरिदिनुहोस् भन्ने खालको अनुरोध हामीले विद्यार्थी बाबु नानीहरूबाट पनि प्राप्त गरेका छौँ। र सँगै अर्को के देखिन्छ भने विद्यालय तहमा चाहे प्याप्सनको स्पोर्ट्स मिट होस् वा चाहिँ हिसानको स्पोर्ट्स मिट होस् अथवा राष्ट्रपति कप होस्, त्यहाँ विभिन्न विधाका अन्य खेलकुदहरू भलिबलदेखि लिएर बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन लगायतका अन्य खेलकुदहरू चाहिँ पोखरामा बारम्बार आयोजना भइरहेका छन्। तर अलिकति क्रिकेट चाहिँ अलि छायामा परेको हो कि, किनभने यो खर्चका हिसाबले पनि समयका हिसाबले पनि अलि लामो समय पनि यसले लाग्ने भएको हुनाले अलिक कम मात्रामा क्रिकेट प्रतियोगिताहरू सञ्चालित छन्। त्यसकारण एउटा हामीले अहिले एउटा सानो र महत्त्वपूर्ण प्रयास चाहिँ हामीले क्रिकेटको चाहिँ आयोजना गरेका हौँ। हामीले यसपालि छात्र T20 सुरुवात गरेका छौँ। अर्को वर्ष हामीले यो प्रतियोगितामा हामीले छुटाउनै नहुने अर्को वर्ष हामीले छात्रा T20 पनि हामीले सँगै गर्नेछौँ, किनभने यो पालि हामीले छात्रहरूको मात्रै गरिरहँदाखेरि छात्राहरूबाट पनि हामी पनि खेल्ने थियौँ, हामीले पनि मैदान पाउनु पर्थ्यो भन्ने खालको हामीलाई एउटा गुनासो पनि यो प्रतियोगिता सँगसँगै आएको छ र त्यसको सम्बोधन चाहिँ अर्को वर्ष गर्ने गरी यसलाई निरन्तर एउटा प्रतिभाको एउटा चाहिँ क्यालेन्डरमै एउटा चाहिँ उल्लेख गरेर यो कार्यक्रमलाई हामीले सबैजनासँग सहकार्य गरेर यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ।
हजुर, एकदम आयोजना गर्नु एउटा पाटो रह्यो, त्यसको चुनौती छँदैछ, तर निरन्तरता भनेको पनि एउटा महत्त्वपूर्ण पक्ष हो जुन तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो।
हजुर,
यसको लागि म तपाईँलाई क्रिकेट प्रेमी पनि भएको हुनाले म तपाईँलाई कृतज्ञता जाहेर गर्दछु।
धन्यवाद।
अब क्रिकेटलाई यति धेरै महत्त्व दिनुभएको छ, आफैमा महत्त्वपूर्ण खेल छ। हामीले भन्छौँ खेल पर्यटनका कुरा पनि गर्छौँ, खेलकुदबाट व्यावसायिकताको कुरा पनि जोडेका हुन्छौँ। यी सबै हेर्दाखेरि क्रिकेटको महत्त्व कस्तो छ आजको दिनमा जस्तो लाग्छ यहाँलाई?
अब हामीले विभिन्न खेल आयामहरूलाई हेर्दाखेरि अब क्रिकेट खेलेर बाँच्न सकिन्छ है, एउटा राम्रो जीवन यो खेल मार्फत जिउन सकिन्छ है। र एउटा जीवन जिउने मात्रै होइन, जसरी नेपाली क्रिकेटको इतिहास अगाडि बढिरहेको छ र नेपाली क्रिकेटले जुन खालको पर्फर्मेन्स गरिरहेको छ, अब यो एउटा देशको परिचयलाई संसार सामु लाने एउटा खेल क्रिकेट चाहिँ हो भन्ने हामीलाई पछिल्लो समय चाहिँ लागिरहेको छ। र क्रिकेटका लागि योगदान दिनु हामी सबै सङ्घ संस्था र व्यक्तिको कर्तव्य पनि हुन आउँछ र त्यही ढङ्गले हामी क्रिकेट प्रेमीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
किरण सर, मैले अघि तपाईँको परिचयको क्रममा भनेको थिएँ हिसान कास्कीको सचिव पनि हुनुहुन्छ तपाईँ भनेर, र हिसान कास्कीले वर्षेनी नियमित रूपमा प्रतियोगिता हिसान स्पोर्ट्स मिट जुन यो वर्षेनी आयोजना गर्दैछ, 18औँ संस्करणमा यो प्रतियोगिता आइपुग्दाखेरि यो हिसान स्पोर्ट्स मिटका बारेमा थोरै प्रकाश पारिदिनुहोस्।
हजुर। हिसान कास्की कक्षा 12सम्म सञ्चालित निजी विद्यालय र त्योभन्दा माथि ब्याचलर्स र मास्टर्स युनिभर्सिटी तहमा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको एउटा साझा संस्था हो। र हिसान कास्कीले हरेक वर्ष विभिन्न विद्यालयमा अध्ययनरत, विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि अतिरिक्त शैक्षिक क्रियाकलापका साथसाथै खेलकुदको कार्यक्रम पनि गर्छ र देशभरमै एउटा हिसान अन्तर्गतको एउटा मेगा इभेन्टको रूपमा हिसान कास्की स्पोर्ट्स मिटलाई लिइन्छ र यो हिसान कास्की स्पोर्ट्स मिट अहिले 18औँ संस्करणमा आइपुगेको छ। र हिसान कास्कीको एउटा स्पोर्ट्स मिट एउटा भव्य मेला, एउटा महोत्सव जस्तो गरी कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूले अत्यन्तै उत्सुकतापूर्वक प्रतीक्षा गर्ने एउटा चाहिँ स्पोर्ट्स मिटको रूपमा चाहिँ रहेको छ। र हिसान कास्कीले अहिलेसम्म 18औँ संस्करण यसलाई भव्यताका साथ, विशेष गरेर यो संस्करणमा चाहिँ बास्केट छात्र छात्रा बास्केटबल, छात्र छात्रा भलिबल, टेबल टेनिस र ब्याडमिन्टन सिङ्गल डबल्स छात्र छात्रा यो चारवटा विधामा खेलहरू आयोजना गर्ने र विजेता विद्यालयलाई रनिङ सिल्ड चाहिँ को रूपमा चाहिँ यो हिसान कास्कीको स्पोर्ट्स मिट रहँदै आएको छ।
र त्यसैमाथि पनि प्रतिभाको ह्याट्रिक पनि छ। तपाईँ आफै प्रतिभासँग पनि जोडिनु भएको, आफ्नै विद्यालयले ह्याट्रिक गरेको कथा
हजुर, यो पछिल्लो समय हामी 15औँ, 16औँ र 17औँ तिनवटै संस्करण लगातार हामी प्रतिभा मावि च्याम्पियन बनेर रनिङ सिल आफ्नो पक्षमा पारेको छ। र अब यो वर्षको 18औँ संस्करण पनि प्रतिभा माविले अहिलेसम्मकै उच्चतम अङ्क 34 अङ्कका साथ यो वर्षको पनि रनिङ सिलको विजय यात्रा चाहिँ प्रतिभा माविले सुरु गरेको छ।
सुरुवात गरेको छ।
विद्यालय तहमा म आफू पनि एउटा खेलकुदमा रहर राख्ने मान्छे, विद्यालय तहका प्रतियोगिताहरूमा भाग लिने मान्छे अनि अलिकति खेललाई माया गर्ने पनि मान्छे र साँच्चै भन्नुहुन्छ भने जसरी एउटा देशको झन्डा र गरिमा राष्ट्रका खेलाडी, राष्ट्रिय टिमका खेलाडीहरूले बोकेर हिँड्छन्, त्यो विद्यालयको साँचो माया र त्यो विद्यालयको झन्डा बोक्ने चाहिँ विद्यालय तहका खेलाडीहरू हुन् रहेछन्। उनीहरूको विद्यालयलाई हेर्ने दृष्टिकोण र सम्मान बडो गजबको हुँदो रहेछ होइन।
हजुर,
उनीहरूले गर्ने माया अलि विशिष्ट प्रकारको हुँदो रहेछ। हामी विद्यालयका हिसाबले पनि अब खेलकुदमा अगाडि बढिरहेका छौँ र हिसान कास्कीको सचिव हुनुका नाताले हरेक वर्ष हामीले यो 18औँ संस्करणसम्म आइपुग्दाखेरि हिसान कास्कीको स्पोर्ट्स मिटलाई थप हामीले चाहिँ राम्रो, बलियो र चाहिँ थप भव्य बनाउँदै बनाउँदै आइरहेका छौँ।
तपाईँले भनि नै हाल्नुभयो, अब प्रतिभाले अब रनिङ ट्रफी नै पचायो, अर्को नयाँ ट्रफी डिजाइन गर्नु पर्यो होला सम्भवतः हिसानलाई।
हजुर हजुर
अब विद्यार्थीहरूले जुन जोस जाँगर र उमङ्ग लिएर विद्यालयका लागि खेल्छन् र त्यहाँ हुटिङ गर्न पुगेका विद्यार्थीहरूले पनि प्रतिभा अथवा अन्य विद्यालयहरूले पनि आफ्नै सहकर्मी साथीहरूलाई हुटिङ गरेको, विद्यालयको नाम लिँदै चिच्याउँदै हुटिङ गरेको, खेलाडी साथीहरूको उत्साह बढाएको, यो विद्यालय स्तरको विशेषता नै यही हुन्छ क्या खेलकुदको।
हजुर हजुर।
त्यो जुन खालको खेलकुदभित्र देखिनुपर्ने उमङ्ग उत्साह विद्यालय स्तरीय खेलकुदमा देखिने गर्दछ। विद्यार्थीहरूले, विद्यार्थी खेलाडीहरूले विद्यालयका लागि यति धेरै माया गर्छन्, उनीहरूको एट्याचमेन्ट भनेको यस्तो छ खेलकुदका मार्फतबाट पनि विद्यालयसँग, र त्यही अनुसार चाहिँ विद्यालयले विद्यार्थीलाई कसरी लिने गर्दछ त?
यस्तो छ, यो हिसान कास्की र पोखराको स्पोर्ट्स मिट एउटा महत्त्वपूर्ण कारण छ। पछिल्लो समय विशेष गरेर कक्षा 11मा पोखरालाई रोजिनु। हाम्रो गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट अहिले गण्डकी प्रदेशमा कक्षा 11 अध्ययनको लागि आउने एउटा कारणमध्ये हिसानको स्पोर्ट्स मिट पनि रहेको छ।
ए
र विभिन्न विद्यालयहरूले यो फरक फरक विधामा बास्केटबल, भलिबल लगायतका यी खेल क्षेत्रका विधामा अब हिजो विद्यालय तहमा कक्षा 10 सम्म अध्ययन गर्दाखेरि आफ्नो एउटा सर्वोत्कृष्टता प्रदान गरेका हैन, महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका र ती खेल क्षेत्रहरूमा अगाडि बढ्न सक्ने सम्भावनालाई बोकेका विद्यार्थी खेलाडीहरूलाई पोखराका विद्यालयहरूले छात्रवृत्तिमै उनीहरूलाई चाहिँ पढाएका छन् हैन।
हजुर,
त्यो अध्ययनको उनीहरूले पोखराका राम्रा विद्यालयहरूमा उनको खेल प्रतिभाकै कारणले छात्रवृत्ति हैन, किनभने बास्केटबल क्याटेगोरीतर्फको स्कलरसिप, भलिबल क्याटेगोरीको स्कलरसिप, यो खालको स्कलरसिपले उनीहरूलाई एउटा अध्ययनको अवसर पनि जुटाएको छ, सँगै उनीहरूले खेल क्षेत्रमा लागेकोमा एउटा सम्मान पनि छात्रवृत्तिले व्यक्त गरिरहेको छ र यो खालको अवसर विद्यार्थी छोराछोरीहरूमा प्राप्त भइरहेको छ।
ए त्यही त तपाईँले भन्नुभयो, विद्यालय स्तरमा खेलकुदको उत्साह उमङ्ग र खेलकुदको भविष्य पनि यस्तो देखिन्छ, यति राम्रो देखिन्छ र खेलाडीले खेल खेलेर केही गर्न सक्छ भन्ने हुन्छ। खेलाडीहरूले यति धेरै पदक जितेका हुन्छन्, यति धेरै मेडलहरू आफ्नो कोठामा सजाएर राखेका हुन्छन् है। तर हामी जब उमेर समूहबाट फेरि माथि जान्छौँ, ओपन क्याटेगोरीमा गई जान्छौँ र एक त स्तर पनि खस्किँदै जानु, त्यो जुन किसिमको हामीले चाहिँ अचिभमेन्ट तल्लो स्तरमा दिएका थियौँ, उमेर समूहमा दिएका थियौँ, खुल्लामा गइसकेपछि दिन नसक्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धात्मक रूपमा हामी कमजोर बन्ने। विद्यालय स्तरबाट यस्तो तपाईँहरूले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति धेरै खेलाडीहरूलाई हिसान स्पोर्ट्स मिटसँगै प्याप्सन एन्ड प्याप्सन लगायतका थुप्रै खालका प्लेटफर्महरू छन् विद्यार्थीहरूले खेल्ने खेलकुदका। तर पछि गइसकेपछि जब हामी राष्ट्रिय स्तरकोमा कुराकानी गर्छौँ, त्यसपछि गएर भने खेलकुदको भविष्य के हो, कता हो, के हो, अन्यल जीवन जस्तो त्यता देखा पर्छ कि। जस्तो म तपाईँलाई भर्खरै मात्रै एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु र एउटा प्रश्न पनि छ तपाईँसँग। तपाईँ गण्डकी प्रदेश बास्केटबल सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अब दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्दै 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 आउँदै गर्दाखेरि दसैँपछि भन्नेको थियो, अब फेरि अब चुनावपछि, चुनावले यो त्यो विविध कारणले गर्दाखेरि राष्ट्रिय प्रतियोगिता समेत हुन सकेको छैन। अझै पनि हुने हो वा होइन अन्यलमा छ। हामी खेलकुदको कुरा गरिरहँदाखेरि तपाईँ पनि एउटा शैक्षिक व्यक्तित्व र खेलकुदसँग पनि जोडिएको व्यक्तित्व हुनुहुन्छ।
हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ र आउँदै गरेको दशौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई?
दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता लगायतका विभिन्न प्रतियोगिताहरू वास्तवमा राज्यले तोकेकै समयमा गर्नुपर्ने हुन्छ, त्यो राज्यको दायित्व पनि हो। हुन त हरेक उपलब्धिहरू एउटा व्यक्ति, संस्था र राज्य सबैको साझा प्रयासबाट नै सम्भव हुने हो। तर विशेष गरेर चाहिँ खेल क्षेत्रलाई राज्यले जुन ढङ्गको प्राथमिकतामा राख्नु पर्थ्यो, खेलाडीहरूलाई जुन खालको सम्मानका साथ जिन्दगी जिउने एउटा एसुरेन्स राज्यका तर्फबाट दिनुपर्ने हुन्थ्यो, त्यो नभइरहेको अवस्था चाहिँ पक्कै हो हैन। विद्यालय तर्फमा विद्यालय तहमा हुँदाखेरि अत्यन्तै उत्कृष्टता प्रदान गरेकाहरू बिस्तारै बिस्तारै चाहिँ खेल क्षेत्रमा साँच्चै राइज भएका र एउटा हाइट बनाइसकेका खेलाडीहरू पनि आज हामीले हरेक दिन एयरपोर्ट हुँदै विदेशमा गइरहेको र विदेशमा गएर आफ्नो जीविकोपार्जन गर्नु परेको कथाहरू हाम्रो अगाडि चाहिँ छन्। त्यसकारण चाहिँ अलिकति राज्यले यसलाई यो क्षेत्रलाई विशेष महत्त्वका साथ हेर्नुपर्छ, किनभने यो मात्र एउटा क्षेत्र हो जहाँ खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिताहरूमा भाग लिँदाखेरि देशको राष्ट्रिय गान गुन्जन्छ, सिङ्गो देश जुरुक्कै उठ्छ, होइन, सम्मानका साथ ताली बज्छ, एउटा आत्मसम्मान र गर्वले चाहिँ शिर ठाडो हुन्छ। यो खालको क्षेत्र अपेक्षित हुनु चाहिँ अलिकति दुःखको कुरा पनि छ। हजुरले अहिले यो गण्डकी प्रदेशको बास्केटबल सङ्घमा म उपाध्यक्षको रूपमा पनि म क्रियाशील छु। अब हामीले एउटा प्रदेशको हिसाबले, एउटा संस्थाको हिसाबले विभिन्न गतिविधिहरू हामीले गर्दै आएका छौँ। योभन्दा अगाडि हामीले प्रदेश स्तरीय पहिलो पटक पोखरामा प्रदेश स्तरीय बास्केटबल, पुरुष बास्केटबल चाहिँ हामीले आयोजना गऱ्यौँ। त्यस्तै गरेर हामीले कास्की जिल्ला स्तरीय, यो गण्डकी प्रदेशको जिल्ला स्तरीय महिला पुरुष दुवै बास्केटबल आयोजना गऱ्यौँ। त्यति मात्रै होइन, हामीले चाइनाको एउटा युनिभर्सिटी जसको प्रमुख आतिथ्यता चाइनिज एम्बेसडरले नै गर्नुभएको थियो, काठमाडौँको एउटा टिम, पोखराको दुईवटा टिम र चाइनाको एउटा युनिभर्सिटीको महिलाहरूको त्यो खालको खेलकुद प्रतियोगिता हामीले आयोजना गरेका छौँ। हामी नियमित बैठकहरूमा छौँ। यसपालि पनि हामीलाई एउटा परिपत्र प्राप्त भएको छ। यसपालि हामीले राष्ट्रिय खेलको लागि हामीले गण्डकी प्रदेशको टिम सेलेक्सनको प्रोसेस अब हामी 2-4 दिनभित्रमै अगाडि बढाउँदैछौँ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम खेल संसार हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले किरण सापकोटा, जो प्रतिभा सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। खास गरी उहाँहरूले आयोजना गर्नुभएको जुन यो अन्तर्विद्यालय क्रिकेट टुर्नामेन्ट छ, हामीले कार्यक्रमको सुरुवात त्यहाँबाट गऱ्यौँ र समग्रमा खेलकुदको भविष्य, खेलकुदको बारेमा केही खोज्ने कोसिस गऱ्यौँ। हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ र जाँदा जाँदै अन्त्यमा किरण सर, विद्यार्थीहरूले प्रतिभा किन रोज्ने?
धन्यवाद सर। अत्यन्तै महत्त्वपूर्ण संवाद भइरहेको छ। पोखराको शैक्षिक आकाशमा प्रतिभा माविले आफ्नो विशिष्ट खालको पहिचान बनाउँदै आएको छ। हामी शैक्षिक रूपमा पनि हरेक वर्ष हामीले उत्कृष्टताहरू प्राप्त गरेका छौँ। सँगसँगै खेलकुद र अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। यही वर्षको कुरा गर्ने हो भने पोखरा क्षेत्रबाट कक्षा 12 को बोर्ड परीक्षामा हाम्रा 10-10 जना छोराछोरीहरूले देशभरकै सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएका छन्। मफसलबाट 100 जनाभित्र 5 जना टप 100मा एमबिबिएसको फुल स्कलरसिप र 8 जना छोराछोरीहरूले एमबिबिएसको पूर्ण छात्रवृत्ति पाउनु। अघिल्लो वर्षको कुरा गर्ने हो भने नर्सिङतर्फको परीक्षामा देशभरमै 1 नम्बरमा नाम निकाल्नु, इन्जिनियरिङमा देशभरमै 3 नम्बरमा नाम निकाल्नु र अहिले पछिल्लो समयमा अलि धेरै छोराछोरीहरूको रोजाइमा हाम्रो विद्यालय, हाम्रो शैक्षिक, हाम्रो चाहिँ अतिरिक्त क्रियाकलाप, हामीले गर्ने छोराछोरीहरूको व्यक्तित्व विकासका लागि, नेतृत्व विकासका लागि हामीले आयोजना गर्ने विभिन्न खालका अतिरिक्त र शैक्षिक क्रियाकलापहरू र त्योभन्दा पनि एउटा प्रतिभा माविको एउटा शैक्षिक टिम, जो एउटा प्रतिभा माविलाई एउटा संस्था होइन, एउटा सपनाको रूपमा होइन, देशैभरिको एउटा चाहिँ गर्व गर्न लायक एउटा शैक्षिक संस्था बनाउने एउटा उद्देश्यका साथ हामी शैक्षिक कर्ममा लागेका पात्रहरूको एउटा साझा सपनाको रूपमा प्रतिभा मावि अगाडि बढिरहेको छ। त्यो अहिलेसम्म अभिभावकहरूले हामीलाई अत्यन्तै ठुलो विश्वास गर्नुभएको छ। हामी निरन्तर रूपमा विद्यालयको भौतिक पूर्वाधारको सुधार सँगसँगै विद्यालयको सफ्टवेयरको पार्टमा र विद्यार्थीहरूको भविष्यको लागि र उनीहरूको व्यक्तित्व विकासका लागि अत्यन्तै सचेत ढङ्गले एउटा चाहिँ भविष्य, बाबु नानीहरूको भविष्य चाहिँ निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। त्यसकारण पनि हामीलाई अभिभावकहरूले विश्वास गर्नुभएको छ। बाबु नानीहरूको रोजाइको विद्यालय प्रतिभा मावि बनेको छ।
हुन्छ किरण सर, म तपाईँलाई यो समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद हजुर। यो एकदमै महत्त्वपूर्ण संवाद रह्यो। विशेष गरेर अहिले आयोजना भइरहेको यो क्रिकेट अनि हिसान सँगै चाहिँ गण्डकी प्रदेशको बास्केटबल अनि समग्र खेल क्षेत्र र प्रतिभा माविका बारेमा पनि यहाँहरूसँग आज चाहिँ मैले केही आफ्ना भावनाहरू साट्ने मौका पाएँ। यहाँ र यहाँको टेलिभिजन परिवारलाई मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छु। Thank you so much.
उहाँ हुनुहुन्थ्यो किरण सापकोटा, उहाँ प्रतिभा माविका प्रिन्सिपल।
कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र मलाई आज क्यामेरामा रहेर सहयोग गर्नुभएका मित्र सञ्जीव लामिछाने र प्रविधिमा रहेर सहयोग गर्नुभएका सङ्गम कार्की र कृतिका गुरुङलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम खेल संसारबाट म प्रस्तोता विनोद पनि बिदा चाहन्छु। पुनः अर्को पटक अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। नमस्कार।